अनि सिकान फाली फाली नाक। What's up, alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु गाइजहरू। र माछी वाइफाई मुजी झुटा नि एउटा। अनि राम्रै छु। अहिले चाहिँ बिहान भइसक्यो, ड्युटीमा आएको अहिले। ड्युटीमा आएको, तात पानी खाइरहेको छु यहाँ, हालत खराब भएर मा अमिर आयो क्या। स्पोइलर अन गरिरहेको छु। स्पोइलर अन गरेर यहाँ पानी खान बसेको छु, यहाँ तात पानी। दबाई थियो कि पहिला, कहाँ गयो कहाँ थाहै छैन। हुन्छ त गाइस, पछितिर बोल्दै गरौँ न, घाँटी दुखिरहेको छ, बोल्न पनि सकेको छैन धेरै है। गाइजहरू कस्तो छ तपाईँहरूलाई? यो मा क्यामेरा के भइरहेछ आजभोलि? धुम्लोको धुम्लो देखाउँछ क्या, अलि धुम्लो देखाउँछ। म त यहाँ बाफ लगाउन लाग्छु, पानी त उमालेर बाफ लगाउन लाग्छु। ब्ल्याङ्केट स्ल्याङ्केट सब लिएर आएको छु अहिले दिउँसो 12-1 बजीतिर। हालत खराब गराइदियो यार त्यो बुवाले। उता पानी उम्लिरहेछ अगाडि, बक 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 पानी उम्लिरहेछ। अब चाहिँ एकछिनमा अब बाफ लगाउने हो। अनि हालत खराब भएको छ। सिगान त छोया छोया गर्दा त्यसै पनि झन् खोकी लागिहालेको छ, त्यसै पनि झन् मोलो खाया खाइ छ। आयाबाट पहिलोचोटि बाफ लगाउनु लाग्छु मैले। पानी उम्ले जस्तो छ गाइजहरू, हेरौँ है। पानी उम्लिसक्यो। उही मान्छेको मोबाइल खस लाग्यो। ल ल गाइस, पछितिर म बोल्छु है, त्यो एकछिन बाफ लगाउँछु म। गाइजहरू के छ तपाईँहरूको हाल खबर होइन? हिलो पानी परिरहेछ मान्छे, अझै पनि पानी परिरहेछ गाइजहरू। दिमाग खराब भयो यार, यो पानी पर्दा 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 मेरो त दिमाग खराब भयो। त्यसै पनि रुगा लागिरहेछ हल्का। अब पानी परिरहेछ, मौसम गरिरहेछ भनेपछि त मासु सासु पनि खानु पऱ्यो होइन। अब कमाइ काज त त्यस्तै हो, मासु त खानु पऱ्यो, अब खाने चिज त खानु पऱ्यो। त्यही भएर चाहिँ जान लागेको छु। 30 मिनटको ब्रेक छ, तर मैले 40 मिनटको गरेको छु। अमिरसित कुरो मिलाएर म बाहिर जान लाग्छु, टाइम लाग्छ अलिकति, मलाई बाहिर जाने टाइम दियो भनेर भनेको चाहिँ। अनि सिगान फाली फाली नाक्छ कि यता छालै गएको मान्छे, के गर्ने र, हालत खराब छ, पानी परिरहेछ। म त छिटछिट जाने हिँड्ने लागेर। चाइनिज दोकान बन्द भएर त अहिले फेरि मेरो विश्वास ज्ञान चाहिँ, किनकि वहाँ पनि तरकारी हुन्न, यहाँ पनि तरकारी हुन्न। अनि फेरि अहिले 11 बजे आएर पकाउनु पर्छ अहिले। मासु भेट्यो त अब आनन्द हुन्थ्यो होइन। अब बादल चाहिँ फाट्ला छ, पानी पर्दैन जस्तो छ गर। अब के यतातिर सरेको छ बादल, अब पानी पऱ्यो भने मलाई के थाहा, अब के भन्न सकिन्छ र गाइजहरू होइन। अब त्यही भएर छिटो छिटो धनाधन हिँडेको छु। र ए गर्ने हो, जाडो पनि गरिरहेको छ बट रुगा के लाग्यो, म अचम्म परिरहेको छु। यो छाला यता यताको छाला पुरा गएको छ क्या माथि। यसो हेर्नु त रातो भयो सिकान अरे। आज काले पनि आएको थिएन, डेउनी पनि आएको थिएन। आज जस्तै इन्जोय त कहिले भएको थियो र? मलाई त इन्जोय त जहिले पनि हुन्छ, त्यो भन्नु पर्दैन गाइजहरू, किनकि मैले कामभन्दा ज्यादा म उल्ला उल्ला गरिदिन्छु कम्पनीमा। तर उल्ला उल्ला कसैले नथाहा पाउने हिसाबले गर्छु। फेरि मैले त्यो देखाइ देखाइ गर्दैन कि म अब काम पनि गर्दछु, पछाडि त्यो ऊ पनि घुम्ने पनि गर्छु। एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ गरेर दिन बिताउँछु म। काम त्यो अर्को ठाउँ गएर पनि त्यो काममै गएको हुन्छु, कामकै कारणले गएको हुन्छु। फेरि घर गएर भिडियो हेर्छन् क्या, त्यही भएर अलिकति भन्नुपर्छ फेरि गाइजहरू, अलिकति भन्नुपर्छ कि, त्यही भएर केही टेन्सन होइन। अब चाहिँ आज चाहिँ 11 बजीसम्म छ गाइजहरू, तर मैले मेसिन चाहिँ बन्द गरिदिन्छु 9:45मा, किनकि डाई खोल्नु छ मलाई। भोलि चाहिँ फेरि स्पोइलरमा लोचिङ गर्न जानु छ। भोलि पनि आन्न भनेर भन्थ्यो र काले अमिरोले, अब काले आन्न भनेर भन्थ्यो अमिरोले चाहिँ।
अब के हुन्छ अब हेरौँ, त्यो चाहिँ अब थाहा भएन मलाई पनि। आयो भने आओस्, नआयो भने नआओस्। अब आफ्नो काम भेटिएको भोलिको लागि। भोलि चाहिँ गएर त्यही काम गर्ने स्पेलहरूमा। हालत खराब भएको छ महाकसम, रुगा लागेर यस्तो भएको छ नि गाइजहरू, कुरो छाडिदिनु कि। र मौसम चाहिँ राम्रो गरेको छ, गर्मी थिएन आज। गर्मी भए त झनै सिकान आउँथ्यो होला मेरो। गर्मी भए त झनै हालत खराब हुन्थ्यो मेरो महाकसम। र आजको नै केटाहरूको छ नाइट सिफ्ट, आज नाइट सिफ्ट छ केटाहरूको होइन, केटाहरूको नाइट सिफ्ट छ आज। कालेको छ अनि सिर्जनको छ, धेरैको छ नाइट सिफ्ट चाहिँ। अनि बोल्न पनि सकिरहेको छैन, त्यही भएर छिटो छिटो बोलेर छ सक्न हो त। के गर्ने, हेर्नुहोस् यस्तै छ जिन्दगी। मेरो आँखा कुहिरो मानिन्छ र मानिन्न नि, नर्मली जस्तो मान्छु म त मेरो आँखालाई, त्यस्तो कुहिरो देखिन्न हो गाइजहरू। ठिकै छ, अब एकछिनपछि अब साथीहरू बोलाउँला, साथीहरूको लागि पनि राख्नु पऱ्यो अलिक केही केही होइन। ऊ त्यतातिर हेर्नुहोस् कस्तो अगरबत्ती बालेको छन्, म देखाउँछु म आएर फ्रन्ट क्यामेराबाट है। फेरि म चाहिँ अब गेम खेलिसक्यो, 12 बजिसक्यो यार, गएर सुत्नु छ। अनि म कसो कस्तो नक्सो भएको छ क्या माथास्ने सिकान फाली फाली हात एकदम पानी पनि खाइएको छैन, भात कहाँबाट पानी खाएको छैन अहिले त, हालत खराब भएको छ आएको छैन। प्रवीणले चार्जर लगेर गएको छ, चार्जर पनि छैन मोबाइलमा, गएर सुत्ने। आँखा रातो हेर्नुहोस् त, 11 बजीसम्म काम गर्ने, आँखा रातो होइन, कहाँ पानी मैले जस्तो लाग्छ। म गेम खेल्दै गएको थिएँ, कहाँ पानी जस्तो लाग्छ, नहाने पनि हान्नु रहेछ उठेर। यस्तै हो गाइजहरू, अब टेन्सन छैन अब। यस्तो रुगा त कसैलाई नलागोस्। भोलि प्रवीणलाई दबाई ल्याउनु पठाएको छु, दबाई खाने भनेर मैले त दबाई खानु पर्ला भनेर दबाई ल्याउनु पठाएको छु। त्यस्तो हालत खराब हो, बाप रे बाप। भोलि फेरि अब त्यो उति बजे अब यो छ नि, अब हाम्रो राया चलिरहेछ नि, राया चलिरहेछ क्या, हाम्रोको नै मुस्लिमहरूको राया चलिरहेछ। त्यही भएर उनीहरू चाहिँ अब उति बजे जान्छन्, आधा घन्टा ब्रेक गर्छन् होइन। उनीहरू चाहिँ आधा घन्टा ब्रेक गर्छन् अनि हाम्रो पनि आधा घन्टा ब्रेक हुन्छ। अब हाम्रोको छुट्टी चाहिँ 4, 4:30मा हुन्छ भोलिबाट। अब होइन, अब 7 बजी जानु छ भने 6:30मा छुट्टी हुन्छ। त्यस्तै हो गाइजहरू, अब टेन्सन छैन, अब मजा आउने हो। छुट्टीमा भयो ऊ भएकै राम्रो क्या, छिटो छुट्टी भएको राम्रो, डुल्नु घुम्न पाइन्छ भन्दा पनि गेम खेल्न पाइन्छ, गेम खेल्न पाइन्छ अलि टाइमसम्म। दुईवटा धौका प्रमोसन पुऱ्याएको छु, त्यही भएर अब ध्यानसित खेल्नुपर्छ। मैले अब म उसमा एस डोमेटोमा पुग्नुपर्छ। ठिकै छ, आजको लागि thank you for watching my video. Video पसन्द आए लाइक गर्न, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न। बाई, टेक केयर, जय नेपाल।
Love you. Shawty, if you down, I'm down too. Yeah.